सर्वप्रथम त साथी.कमलाई सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्।
कृषि प्रधान देश भनेर चिनिएको नेपालमा चामल मात्र होइन, रैथाने बाली कोदो पनि आयात हुने गरेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 2076-77 मा 7 करोड भन्दा बढिको कोदो तथा कोदोको बिउ आयात भएको छ। आर्थिक वर्ष 2075-76 मा 8 करोड भन्दा बढिको कोदोको बिउ तथा कोदो आयात भएको थियो। सरकारले रैथाने बाली कोदोलाई उपेक्षा गरेको राष्ट्रिय कृषक महासङ्घले बताएको छ। बिहिबार महासङ्घ र एसोसिएसन अफ नेपाली एग्रिकल्चर जर्नलिस्टले कोदो खेतीको प्रवर्धनका लागि गरिएको कोदो बहस कार्यक्रममा महासङ्घले सरकारले कोदोलाई उपेक्षा गरेको बताएको हो। नेपालको चौथो प्रमुख बाली मानिएको कोदो बाली विगतमा विपन्न ग्रामीण समुदायको बाँच्ने आधार थियो, तर पछिल्लो समय यो क्रमिक रूपमा विस्थापित हुँदै गएको प्रति महासङ्घले चिन्ता व्यक्त गरेको छ। पौष्टिकता र औषधीय गुणले भरिपूर्ण कोदो खेतीलाई प्रोत्साहित गरी आयात प्रतिस्थापनमा जोड दिनुपर्ने महासङ्घका अध्यक्ष नवराज बस्नेतले बताएका छन्। कृषि प्रधान मुलुकमा वार्षिक 8 करोड रुपैयाँ भन्दा बढीको कोदो तथा कोदोको बिउ आयात हुने गरेकोले यसको विस्थापनका लागि सरकारले प्रयास गर्नुपर्ने उनको भनाइ पनि थियो। महासङ्घका पूर्व अध्यक्ष तथा संरक्षक उद्धव अधिकारीले कोदोको प्रवर्धनमा सरकारी उदासीनताका कारण कोदो खेतीमा लाग्ने किसान पनि निरुत्साहित भएको बताए। महासङ्घले कोदो खेतीको प्रवर्धनका लागि विभिन्न 9 बुँदे सुझाव प्रस्तुत गर्दै असार 15 लाई कोदो दिवसका रूपमा मनाउन सरकारसँग माग समेत गरेको छ। कोदो बाली साना सीमान्तकृत कृषकको जीविकाको आधार भएकोले सरकारी लगानी र प्राथमिकतासहित प्रतिस्पर्धात्मक क्षमता बढाउनु पर्ने, वातावरण सन्तुलन, पोषणयुक्त र आइरनयुक्त खाद्यान्न भएकाले भौगोलिक अवस्था अनुसार विकास गरिनुपर्ने, जमिनको संरक्षण, उपयोग र युवा रोजगारका हिसाबले कोदो बालीलाई हेर्नुपर्ने, खेती प्रक्रियामा सुधार गरी आधुनिक प्रविधि प्रयोग गरी सहज उत्पादनमा जोड दिनुपर्ने महासङ्घको सुझाव पनि छ। त्यस्तै अध्ययन अनुसन्धान गरी सम्मानित बालीका रूपमा प्रचार प्रसार गरिनुपर्ने, राष्ट्रिय नीति तथा कार्यक्रम मार्फत विविधतायुक्त बिउ तथा प्रविधि उपलब्ध गराइनुपर्ने, उत्पादनको मूल्य श्रृङ्खला र बजारीकरणमा जोड दिनुपर्ने र स्थानीय प्रदेश र सङ्घीय सरकारको नीति तथा कार्यक्रम मार्फत सम्बोधन गरी कोदो दिवस र कोदो खेती प्रवर्धनका कार्यक्रम सञ्चालन गरिनुपर्ने पनि महासङ्घको सुझाव छ। कोदोमा प्रचुर मात्रामा फलाम पाइने हुनाले महिलाहरूमा देखिने रक्त अल्पताको समस्यालाई न्यूनीकरण गर्नुका साथै क्याल्सियम, हाड तथा दाँतको विकास र तन्दुरुस्तीमा महत्त्वपूर्ण मानिन्छ। यसमा पाइने रेसाजन्य पदार्थले पेट सफा गर्ने भएकोले आन्द्राको क्यान्सरबाट बचाउँछ। कोदोमा प्रशस्त मात्रामा म्याग्निज, जिङ्क, पोटासियम पाइने विभिन्न अध्ययनले देखाएको छ। कुनै बेला कोदोलाई कुअन्न भनेर चिनिन्थ्यो। ब्राह्मण समुदायमा धार्मिक कार्यमा प्रयोग नहुने भए पनि गुरुङ, मगर, तामाङ, राई, लिम्बू लगायतका जनजाति समुदायको धार्मिक काममा भने कोदोको परिकार नभई हुँदैन। तर अहिले कोदोलाई जाति विशेषको मानिँदैन। सहरीकरणसँगै मान्छेमा पलाएको अल्छीपनाले रोग निम्तिरहेको छ। त्यस्ता मान्छेको अचुक औषधि बनेको छ कोदो। गाउँघरमा हेपिएको खाद्यान्न अहिले सहर बजारतिर खोजी खोजी खान थालिएको छ। दक्षिण अफ्रिकामा उत्पन्न भएको कोदो भारतको हिमाञ्चल र अल्मोडा हुँदै नेपालको मध्य पहाडी भागमा भित्रियो। अहिले त देशका सबैजसो भागमा कोदो खेती विस्तार भइसकेको छ। 1000 देखि 1800 मिटर उचाइसम्म कोदो राम्रोसँगले फल्छ। उच्च पहाडमा मुड्के र डल्ले, मध्य पहाडमा डल्ले र झ्याप्रे तथा तराईमा झाप्रे जातको कोदो उत्पादन गर्न सकिन्छ। कृषि वैज्ञानिकहरूले काभ्रे कोदो 1, डल्ले र मुड्के जातलाई मात्र सिफारिस गरेका छन्। मुड्के जातको कोदो स्वादका हिसाबले अत्यन्त उत्तम पनि मानिन्छ। सबैतिर उत्पादन नहुने हुँदा धेरैले डल्ले जातको कोदोलाई त्यसपछिको स्वादिलो रूपमा लिएका छन्। घरेलु रूपमा मदिरा बनाउँदा पनि मुड्के र डल्ले जातकै कोदो खोजिन्छ। परम्परागत रूपमै कोदोको ढिँडो, रोटी, पुवा र खोले बनाएर खाइन्छ। अहिले सहर बजारमा पनि कोदोको माग बढ्न थालेपछि खोलेलाई सुप भन्न थालिएको छ र खाने दर पनि बढ्दै गएको छ।
कोदोबाट बिस्कुट, पाउरोटी जस्ता बेकरी परिकार पनि बन्न थालिसकेका छन्। थोरै चामलको भातसँग बिहान र बेलुका ढेँडो खाइन्छ। रोटी भने दिउँसोको खाजा र बेलुकाको खानाको रूपमा गुन्द्रुकको झोल वा साँधेको गुन्द्रुकसँग खाइने चलन छ। हिजो आज कोदोको पिठोबाट मोमो पनि बनाएर खाने चलन बढ्दै गएको छ। जाडोयाममा मरमसला वा मासु मिसाएर खोले खाने चलन छ। कोदोले तातो दिने हुँदा बढी जस्तो परिकार जाडो याममै खाइन्छ। मङ्गोलियन जातिले घरमै कोदोको रक्सी बनाउने चलन छ। कोदोको रक्सी सबैभन्दा राम्रो मानिन्छ। खनिज र शुद्ध अल्कोहलको मात्रा राम्रो भएकाले स्वास्थ्यका हिसाबले पनि कोदोको रक्सीले अरू रक्सीको तुलनामा सबैभन्दा कम असर गर्ने वैज्ञानिकहरूले पत्ता लगाएका छन्। स्वास्थ्य विशेषज्ञहरूले कोदोलाई बालबालिकाको सबैभन्दा उत्तम खाद्यान्न प्रमाणित गरेका छन्। कोदोको परिकार खाएका बालबालिकाको दिमागको विकास तीव्र गतिमा हुन्छ। हड्डी मजबुत बनाउने र शरीरको संरचना विकासमा कोदोको परिकारले राम्रो भूमिका खेल्छ। जाडोमा कोदोको खोलेले वृद्ध वृद्धालाई फाइदा गर्छ। पेट अडिलो हुनुका साथै पेट र आन्द्रालाई सफा गर्छ। उच्च रक्तचाप र मधुमेहका बिरामीले नियमित खानाले सन्चो हुँदै जान्छ। चिल्लो नहालिकन बनाएको कोदोको खोलेले घाँटीको टन्सिल वा खटिरा निको पार्छ। पुरानो घाउ वा एलर्जीले सताएमा पनि कोदोको लेप लगाउनाले ठिक हुने गर्छ। यस्तो अनेक रूपमा फाइदा हुने कोदो हिजो आज हाम्रो गाउँघरतिर राम्रोसँगले रोप्न छाडिएको छ। सबै जग्गाहरू बाँझो छन्। बाँझो जग्गा छाडेर हामी नेपालीहरू विदेशतिर हानिने गरेका छौँ, तर कोदो खेती गरिँदैन। कोदो अहिले चामलको भाउमा बिक्री हुन्छ, चामलभन्दा पनि महँगो रूपमा बिक्री हुन्छ कोदो। कोदो रोप्नको लागि धान जस्तो त्यति धेरै दुःख पनि हुँदैन। बाँझो जमिनमा मजाले एकपटक खनेर मलजल गरेर राम्रोसँगले रोप्यो भने कोदो राम्रोसँगले फल्छ। धेरै धेरै दुःख पनि गर्नु पर्दैन। पाखाबारी होस् वा खोरिया होस् अथवा जहाँसुकै होस्, जुनसुकै ठाउँमा कोदो राम्रोसँगले उत्पादन गर्न सकिन्छ। तर मेहनत चाहिँ एकदमै हुन जरुरी छ। मेहनत, आइडिया राम्रोसँगले गर्छु, गरेर खान्छु भन्ने जोस जाँगर छ भने हामी युवाहरू विदेश जानै पर्दैन। आफ्नै देशमा आफ्नै ठाउँमा कोदो रोपेर नै वर्षको लाखौँ कमाउन सक्छौँ। हातमुख जोड्नको लागि विदेश जानु पर्दैन। कोदो खेती पनि एकदमै राम्रो अहिले खेती बाली भइरहेको छ। कोदो कुनै बेला बिक्री नहुने चलन थियो, बिक्री हुँदैन, यो राम्रो हुँदैन भन्ने चलन थियो, तर कोदो अहिले एकदमै राम्रोसँगले बिक्री भइरहेको छ। विदेशबाट मात्रै, यानि कि भारतबाट मात्रै वर्षमा ८ करोड भन्दा बढिको कोदो मात्र भित्रिने गरेको तथ्याङ्कले देखाइसकेको छ। त्यही भएको कारणले तपाईँ हाम्रो बाँझो जमिन छ, तपाईँ हाम्रो गाउँघरमा बाँझो जमिन छ, खोरिया छ, पाखा पखेरा छ, जहाँ छ राम्रोसँगले मेहनत गरेर त्यो बाँझो जमिनलाई सदुपयोग गर्न सकेमा हामीले कोदो रोपेर नै लखपति हुन सकिन्छ भन्ने यो कुराहरूबाट, यो समाचारहरूबाट पनि हामीले बुझ्न सकिन्छ। हामी जहाँ छौँ, जुन ठाउँमा छौँ, आफ्नै ठाउँमा आफ्नै एरियामा खाली जग्गा छ भने, हैन, आफ्नो जग्गाहरू छ भने त्यो जग्गाहरूलाई बाँझो नराखेर अरू केही नभए पनि कोदो खेती नै गरेर भए पनि उँभो लागिन्छ भन्ने आइडियाहरू, भन्ने जाँगर राखेर काम गर्नुहोला। हामी नेपालीहरू विदेशमा गएर दुःख गर्नु पर्दैन, नेपालमै पनि केही हुन्छ भन्ने मान्यताको साथमा यो भिडियो मैले बनाएको हुँ। जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला भन्दै म दिपेन्द्र अश्रुमाली तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।